भाइ, आज हामीले खसी लिएर आएको छ, लोकल खसी। कहाँबाट लिएर आउनु भएको दाइहरूले थाहा छैन। खसीको रगत हो है। अब धेरै मान्छेले एकदम मिठो हुन्छ यो, बट then अहिले चाहिँ गाइज बिहान भइसक्यो, अहिले त बिहान भइसक्यो गाइज। सो घाँटी चाहिँ कालो, मुख चाहिँ सेतो, किचकर्नी जस्तो। तपाईँलाई यो विषयमा के बोल्नु छ?
भन्नुहोस् न, मेरो मेकअप।
घाँटीमा लगाउनु पर्यो। Cheers, cheers.
Happy New Year.
Happy New Year. So Dhanmaya guys आज नयाँ वर्षको दिनमा आएको रहेछ छोराको घरमा।
नयाँ वर्षमा छोरो भेट्नु आने।
छोरा भेट्न आएको रहेछ। ए, मेरो दुईजना छोरा पनि आयो। Hello guys, welcome back to my channel again. Guys, हिजोको भ्लग हेर्नै भयो होला। त्यो पछि अहिले चाहिँ हामी गाइज जाँदैछौँ श्रीकाली रिजोर्ट। गाइज, यो रिजोर्टमा म दुईचोटि तिनचोटि भ्लग बनाएर हालिसक्यो। आज म पठाउ इनड्राइभ बुक गरेर आएको हो गाइज। इनड्राइभ ड्राइभर यहाँनिर छ। मेरो गाडी चाहिँ गाइज बच्चाहरूलाई लिएर गयो क्या, सबै बच्चाहरूको छुट्टी छ, कहाँ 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 गयो अनि भइरहेको छ यहाँनिर। रोड यस्तो छ नि त, यस्तो छ रोड।
मैले समात्यो।
हँ?
मैले समात्यो।
नै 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 नै, साले लडाउनलाई।
यसरी समात्छु नि त हाम्रो।
Welcome back to my channel again guys. आज चाहिँ हामी श्रीकाली जाँदैछौँ होइन।
हुँदैन।
त्यो चाहिँ किन भन्दाखेरि होइन, यो त्यही गरेर भनौँ ल गाइज। ल, यहाँ बाटो अलिकति उस भयो, प्लस अनि आवाज राम्रोसँग आउँदैन होला तपाईँहरूलाई, त्यही भएर ल। Okay, let's go. Okay guys, ल back to Shrikali Resort guys. This is not Shrikali, I don't know. तर म यत्रो टाइम त्यहाँ फुल रहेछ अरे। यो रोज हो क्या, सेतो रोज हो। वा, तर कत्रो ठुलो फुलेको यार, कत्रो ठुलो, कति राम्रो।
मेरो नजरमा मेरी माया यस्तै थिइन् रे।
हो, कुन चाहिँ सुड्डी हो? म चाहिँ गाइज आज सुड्डी हन्टरसँग छ, प्लस मेरो दाईहरू सबैजना हुनुहुन्छ यहाँनिर। खसीको काम दाम भइरहेछ गाइज। मलाई अनि सिजलिङले भनेको काटेकोहरू देखाउनु हुँदैन अरे क्या भ्लगमा, अब अकाउन्टमा रेस्ट्रिक्सन आउँछ अरे, धेरै नदेखाएको। ल, एकैचोटि खाएको देखाउँछु ल तपाईँहरूलाई।
तर
Guys, we are back to Shrikali Resort again.
Main reason चाहिँ के हो भन्दाखेरि बोका भनेर तामाङलाई काट्छ भनेर नआएको।
हो, मलाई बोकाको मासु त मन पर्दैन, गनाउँछ।
आफू जस्तै।
यो गाइज, यो ठाउँ चाहिँ I always love this place. Look at, so peaceful, कोही छैन, it's just us. एकदम लोकल हो, खानेकुरा पनि एकदम लोकल हुन्छ। त्यहाँ किचन छ। I always always love this place guys. अनि हामी यहाँ आउनुको मेन रिजन चाहिँ आज के हो भन्दाखेरि है, न्यु इयर इभ मनाउन आएको हो गाइज है। आज न्यु इयर इभ हो है। अनि दाइहरूले आज ठ्याक्कै जिमको दाइहरूले मलाई बिहानै कल गरेको थियो, भाइ आज हामीले खसी लिएर आएको छ, लोकल खसी। कहाँबाट लिएर आउनु भएको दाइहरूले थाहा छैन। एउटा लोकल खसी लिएर आएको छ भाइ, आज काटेर खानुपर्छ। उनीहरू चाहिँ अघि नै आएर सबै रेडी गरेर बसिरहनु भएको थियो होइन। म चाहिँ भर्खर आएको यहाँनिर। अब हामी लोकल खसी खाने चिउरासँग, अनि भुटुन पनि खाने, अनि रमाइलो गर्ने, दारू खाने है, त्यस्तै प्रिटी मच त्यति नै हो। खानाकुरा आयो है। यो चाहिँ टाउको होइन, टाउको। अहिले चाहिँ हामी टाउको मासु खाँदैछ। अनि गाइज, अब खसीको मासु त धेरै हुन्छ नि त नि एउटा खसीमा त। अनि हामी सबैजना भाग लाउँदा चाहिँ घरमा पनि लगेर जाने क्या। यहाँ पनि पकाएर खाने हो। अनि त्यो पछि बेसी भएकोहरू सबै घरमा भाग लगाएर लगेर जाने क्या। अहिले टाउको खाएको गाइज, मैले खसीको टाउको फर्स्ट टाइम खाएको।
कति भएको, कति छ? 16 समथिङ होइन? तिमी 15 भाग बनाऊ, बाँकी तिमी राख।
दामी छ? म त अलिकति के खाएको के खाएको।
कति हुन्छ? 1260 15 भाग लगाउँदा 1260 रुपियाँ पऱ्यो कि 1900 हिसाबमा।
टाउकै टाउको, टाउको मासु। वियर्ड टेस्ट हुन्छ।
5 दिया 15। उसले पनि त लाग्छ नि, अनि कहाँ भयो त? उसको साथीले लाग्छ।
टेस्ट चाहिँ मिठो, मासु नै मिठो।
कहाँ पुग्यो? के फाइदा हो?
ग्रेभी चाहिँ मिठो। ओके गाइज, भुटुनको टर्न है। अब चाहिँ भुटुनी, मटनको भुटुन। भुटुन चाहिँ I love भुटुन। खसी, सिँगै खसी काटेको गाइज। अहिले चाहिँ हामी यो टाउको, भुटुन, भित्रको आन्द्राहरू हुन्छ नि, त्यस्तोहरू खाइरहेको छ क्या सबै। स्ट्यामिना आउँछ अरे दाइले भनेको, आइरहनु स्ट्यामिना त खतरै होला, बोकेर कहाँ जाने भने मात्रै हो। गाइज, यो जतिको मिठो त केही छैन होला यार, साँच्चै होइन। एकछिन एकछिन न, एकछिन नबोल न। अनि गाइज, यो अर्को एउटा नचाहिने काम गरेको त्यो नबोल भने क्या ल। अनि हामी यसमा लेमन निचोरेर हालेको झन् कति मिठो यार। गाइज, तपाईँहरूको नयाँ वर्षको इभ कस्तो भयो भन्नुहोस् होला कमेन्ट सेक्सनमा है।
हाम्रो त यस्तै भयो।
हाम्रो त रमाइलो। अझ सबैजना आउँदैछ गाइज। ओके गाइज, यो चाहिँ खसीको रगत हो है। अब धेरै मान्छेले एकदम मिठो हुन्छ यो, बट then मलाई चाहिँ अलिकति डर लाग्छ खानलाई, बट then let's try. छवि, एकचोटि खा त पहिला त।
मैले दुईचोटि खाइसकेँ।
हो।
मिठो हुन्छ। मिठो? भुटन कति मिठो भएको थियो।
हँ? है। 5, 4, 3, drinks, drinks. 2, 1. Happy New Year.
Come here. Give me that.
Give me that, come here.
Happy New Year! Okay, Happy New Year. Happy New Year, guys! Happy New Year सबैजनालाई guys, Happy New Year. मैले गाइस आज खसै भ्लग चाहिँ गरेको छैन। Happy New Year. Happy. I know, I know, I know. Feel say, feel say. Happy New Year, Sabi. Happy New Year. Happy New Year.
Okay guys,
Send me happy. Happy New Year, New Year. Happy New Year सबैजनालाई। ओके गाइज, अब यस्तो झ्याप भइसक्यो होइन। अघि गाइज त्यो हामीले त्यो लोकल खसी काटेर खायो नि, खायो सक्यो, त्यो पछि सक्यो। अनि त्योपछि रक्सी खानलाई भनेर हामी उता बारमा गयो, बारबाट यता क्लबमा आयो, अनि त्यतिमा सक्यो। सो गाइज सबैजना say hi to Senmi.
Hello guys, I'm back again.
Back again, yeah, Senmi back again.
About to leave.
But about yeah, हाम्रो चाहिँ गाइज यहाँ छ गाडी, छवि यहाँनिर कुरिरहेको छ।
मेरो गाडी।
एकछिन गाइज, मेरो क्यामेरा फोहोर रहेछ। राम्रो आयो, ठिक छ, नाइस। ओके, हाम्रो चाहिँ ट्याक्सी आइसक्यो, सेन्मीको ट्याक्सी कुरिरहेको।
उ त्यो हो कि?
Always मेरो जहिले पनि ढिलो।
पहिला सेन्मीलाई पठाइदिने अनि मात्रै छवि र म जाने।
Such a gentleman. यतिको साथी हो भने केही छैन।
अहिले चाहिँ गाइज बिहान भइसक्यो, अहिले त बिहान भइसक्यो गाइज। सो
2-3 बज्ला।
404.
के छ?
3 बज्ला लाग्यो, ठिकै छ।
4 a.m. in the morning.
आँखा ठिक छ?
Outfit check.
नाचेर देखाइदियो। 4 AM in the morning outfit check रे। ल सारा त छ नि।
अब यसले के भन्छ क्या?
निकिसा नरिसाउ ल, निकिसा जस्तो देखिरहेछ।
I love her.
I love her too. मैले निकिसासँग भेटिसकेको छ guys, she's so much fun.
Compliment.
Guys, I'm like so drunk, so drunk होइन। आफ्टर धेरै टाइमपछि घरमा चाहिँ अहिले मेड आएको छ क्या गाइज होइन। अनि त्यो रिजनले गर्दाखेरि बच्चाहरूसँग हुनु पर्दैन क्या म। कहिले काहीँ चाहिँ मैले लाइक बस्दिनँ न भनेर मान्ने खालको छ क्या। So sometime like not every day but कहिले काहीँ, कहिले काहीँको लागि चाहिँ it's okay क्या। त्यो रिजनले गर्दा आज चाहिँ म बाहिर निस्केको रमाइलोको लागि। I have so much fun guys आज। अब रमाइलो गर्दा चाहिँ गाइज म क्यामेरा निकाल्दिनँ क्या प्रायः यसो, त्यही मात्रै हो। So like I had lots of fun guys आज। I hope सबैजना क्यामेरामा देखाउन पाएँ। ए तर guys do check out my इन्स्टाग्रामको स्टोरी। मैले इन्स्टाग्रामको स्टोरीमा सब हालेको छ आज। मेरो इन्स्टाग्रामको स्टोरी हेऱ्यो भने गाइज आज कथै छ, डट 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 डटवाला हुन्छ नि त्यो वाला छ आज। Do check out इन्स्टाग्रामको स्टोरी मेरो नाइट कस्तो भयो। यो सेनमिला गाइज यस्तो भोक लाग्यो अरे कि होइन, यसको ट्याक्सी आइसक्यो होइन, अनि still she wants to eat something रे क्या।
होइन, यहाँको मोमो मन पऱ्यो क्या मलाई।
अघि कतिवटा थियो अरे? चारवटा?
चारवटा 200 रुपियाँ पे गरेँ।
हामी तिनजनाले चारवटा मोमो खाएको गाइज अघि। यहाँ रेडी हुँदै रहेछ, मोमो खान रेडी हो। निकिसाको दिदी।
यस।
यस गाइज, ऊ चाहिँ निकिसाको दिदी है। के भन्नुभयो? ए मोमो बनाउने उहाँ हो।
निकिसा चिन्नुहुन्छ हजुरले?
नमस्ते। चिनेको?
निकिसाको दाइ त उहाँ जस्तो लाग्यो मलाई।
निकिसाको दाइ उहाँ जस्तो लाग्यो अरे उसले भनेको।
होइन, उहाँको नाम निकेश रे नि त।
निकेश, निकेश र निकिसा पक्कै बुढा चाहिँ हुनुपर्छ निकिसाको।
निकिसा चिन्नुहुन्छ? निकिसा चिन्नुहुन्छ नि श्रेष्ठ। Who doesn't know Nikisa?
Nikisa र म साथी छ नि सोसियल मिडियामा। तपाईँलाई निकिसासँग कुरा गरिदिनुपर्छ? पर्दैन?
I'm fine.
Single हो कि मिङ्गल हो?
सिङ्गल हो तर I'm fine, thank you.
Nikisa कस्तो राम्री छ, म रियल लाइफमा भेटेछ।
मैले पनि भेटेको छु।
निकिसा मिलाइदिन्छु भनेको के हो? Nikisa, if you watching this vlog, Nikesh यता छ है। मोमो चाहिँ चेक गर्नु त एकचोटि पाक्यो कि पाकेन। सो गाइस आज मैले भ्लगै बनाउनु पाएको थिएन कि I was having so much fun, त्यो रिजनले गर्दा। वो गाडी आइसक्यो के वो? Max 2 minutes. Happy new year भन्नु मेरो भ्युवर्सहरूलाई।
Happy New Year, guys. 2000.
2000 कति?
Wait a minute. 83.
2000 कति हो?
83.
83 भनेको कति हो?
Hello त।
83 हो के थाहा रहेछ ल। हान्न थाहा ऊ अस्ति गएको गाउँ झापा गइसक्यो। गाइस यहाँ स्यान्डविचहरू पनि रहेछ। But not a fan of sandwich though. तेरो गाडी आएको? 2 प्लेट मोमो रेडी भयो।
Yes, yes.
Semi तैँले मेकअप अलिक बेसी लगाउँदैन? घाँटी चाहिँ कालो, मुख चाहिँ सेतो, किचकन्डी जस्तो।
यसो दिएछ मलाई।
तपाईँले यो विषयमा के बोल्नु छ?
भन्नुहोस् त मेरो मेकअपको।
अब घाँटीमा पनि लगाउनु पर्यो।
Good answer. यति गर्नुपर्छ।
हजुरको नाम ठेगाना कहाँ हो?
के अरे?
नाम ठेगाना उहाँ सोध।
ना किन ग्याङ लिएर आउनु? झापाकै हो सरलाई?
होइन, नाम ठेगाना भन्नुहोस् त तपाईँको यहाँ।
ऊ पनि झापाकै हो।
फोन घुमाउनु पर्यो हौ, एक कल
एक कल घुमाउनु परेन। कसलाई कसलाई? बालेनलाई हो क्या? फिक्स बालेनलाई हो।
के बेला कल?
ए अँ, झापाको हो नि त यो पनि।
के म चिन्दिनँ को।
ओके, तपाईँसँग हट सस छ? हट सस छैन, तर यो सस पनि मिठो थियो कि।
अति बिल्ला हान्छ यार मेरो यसले त यार।
केही हुँदैन, बिला हानी साथीको त अनि नाटक गर्दै राम्री भन्दै एकचोटि।
म राम्रै हो जहिले पनि, के कुरा गर्छ।
Okay, cheers cheers,
Cheers. Cheers. Happy New Year.
happy new year,
Happy New Year, guys.
happy new year guys.
खाएर चल्दै गयो दाइ, पैसा नतिरी। होइन।
Okay guys, funny कुरा के भयो भनौँ न, हामीले we book to cab अनि छविको छवि रे, तर छविको जस्तै मुख छ तिम्रो पनि।
सल्मी।
तिमी केटा यो त मलाई केटा जस्तै लाग्छ गाइस।
अति कट कट।
सेन्मीको ट्याक्सीले बेल गरिदियो क्या, लाइक फोनै अफ गरिदियो क्या,
ट्याक्सी स्विच अफ।
बोयकट।
स्विच अफ गरेर बस्यो, बोइकट गरिदियो। सो अब सेन्मीलाई बाटोमा छोडिदिने हामी। तर यार यो मुख बोकेर बाटोमा हिँड्यो भन्दा मान्छे किस गर्ने भन्ने तर्सिन्छ यार।
अभियसली किस गर्ने राम्रै हुन्छ।
हो।
Obviously, you don't know that.
तिमी त छैनौ त अरे।
Oh my. Okay, मेरो पनि पालो आउँछ।
ओके,
पालो
ठिक छ।
सो गाइज अघि हामीले लिएको मोमो चाहिँ हामी गाडीमा खाँदैछ अहिले।
सबैको आउँछ।
It's so much fun.
मलाई मोमो ल्याइदिएन गाइस, मलाई पाप लाग्छ गाइस।
छविलाई नल्याइदिएको। छविले हामीलाई त्यति पनि पर्खेन क्या, गाडीमा बसौँ कि बसौँ, अझ कम्फोर्टेबल सुज लाएर म हिल ल्याएर छु यहाँ।
अनि अब गाडीमा बसे भइहाल्थ्यो।
मर्निङ भइसक्यो गाइज होइन, अहिले चाहिँ अब बिहान घर जाने। कहिले काहीँ यस्तो हुनु गर्नु पनि पर्छ क्या। I don't even know when was the last time I had a party like this.
तिम्रो आवाज के भयो? कहाँ गयो आवाज?
मेरो so guys, there is one more party in fact.
यो अघि चिज चल्दै थियो नि त।
हामी चाहिँ नजाने भयो थियो हामी तिनजना चाहिँ। हाम्रो साथीहरू चाहिँ गइसक्यो गाइज त्यहाँनिर, बट then मेरो त बच्चाहरू छ जस्तै भए पनि I have to go. अबि छवि तेरो camera angle is very wrong literally होइन। सो मेरो बच्चाहरू, so the thing is like my kids are home, अनि सकेसम्म अलिक छिटै घर जाऊँ भनेको अलरेडी ढिलो भइसक्यो।
Speed bump bro, speed bump.
So there is one more party, but then I'm going back home now. जति पनि रक्सी खाने जे गरे पनि घर त जानुपर्छ नि गाइज होइन। त्यो भएर चाहिँ अहिले बिहानको 4 बजिसक्यो गाइज, 3 बज्यो होला।
मोमो चाहिँ मिठो छ है तर।
भोक लागेर मिठो भएको हो कि साँच्चीकै मिठो?
मेबी. खोइ?
I don't know. Anyway, cheers guys.
Happy New Year once again.
Happy New Year's guys once again.
स्वस्थ रहनु, स्वस्थ रहनु, अनि खुसी रहनु, अनि वेल्दीलाई के भन्छ?
वेल्दी रहनु।
धनी रहनुहोस्।
धनी रहनुहोस्। त्यो तिनवटा भयो भने जीवनमा।
रातभरि दारू खायो, भिडियो पनि के के बनायो थाहै छैन गाइज मलाई त साँच्चीकै। जे जे याद छ त्यति बनायो। अनि बिहान आज पुरा रक्सीको चार्जमा थियो, चार्जमा त भन्दैन गाइज त्यसलाई, सच अ रङ वर्ड, के भन्छ अरे त्यसलाई धनमा, ह्याङओभर, यस्तो ह्याङओभर भइरहेको थियो। बिहान उठेको धनमाया आएको रहेछ घरमा आज। धनमायालाई युट्युबको मान्छेले कस्तो याद गरिरहन्छ, धनमाया के साह्रो भाउ खाने हो, आउँदैन मेरो घरमा।
हेला गर्छ किन आउनु पर्यो त?
हेला चाहिँ कहिले गरेँ मैले, हेला कहिले गरेँ भन्नु त ल।
माया गरेर भए आउँछ। जहिले पनि मलाई हेला गर्छन्, माया गर्दैनन्।
यहाँ पिम्पल आएको छ हौ, पिम्पल आएको छ।
हँ? छैन।
ओके प्रिन्स, त्यो ढोका खोल्दैन, एलियो भित्र आउने भनिरहेको छ। सो धनमाया गाइज आज नयाँ वर्षको दिनमा आएको रहेछ छोराको घरमा,
नयाँ वर्षमा छोरो भेट्नुलाई आने।
छोरा भेट्नलाई आएको रहेछ। ए, मेरो दुईजना छोरा पनि आयो।
लो।
मेरो कालो लुगा त
छ्या। यसले जा।
धनमायालाई नि खोजिरहेको छ गाइज। अनि आज आएको आजै जाने, यसपालि त एक दिन बस्नु न हो गाइज। मलाई चाहिँ फेरि हिजोको यस्तो ह्याङओभर छ होइन, टाउको दुखिरहेछ है, निन्द्रा पुगेको छैन, यस्तो गाह्रो भइरहेछ होइन। धनमायालाई आज एक दिन बस्नु छोराकोमा, मिठो मिठो खुवाउँछु भनेर भनेको त। अनि हिजो गाइज हामीले यो भिडियो त आजको हो नि त नि, हिजो हामीले लोकल खसी काटेको छ, त्यहाँ मैले फ्रिजभरि मासु राखेको छ, अझ त्यहाँ दाइहरूले मासु सकेको छैन खाना आऊ भनेर भन्दैछ।
खै त खैसी। अनि
एल्फी कस्तो
हेल्पी जा।
भनेको चाहिँ
पिट्छु म यसलाई, पिट्छु।
कस्तो छुच्चो यो। मेरो मम्मीले किन हावा गरेको, जा भन्नु न यसलाई,
पहिला पनि भागेको थियो, अब त फुर्ती गर्छ यसले र।
गाल गरिदिनु फेरि यसलाई।
एल्बी जा उता जा फेरि।
किन छुच्छ तिमी मेरो मम्मीलाई? कोही किन, मेरो मम्मी हो। ओके सो गाइज है, म आजको भ्लग अलिकति छोटो भयो, यतिमै सकाउँछु। भोलि गाइज सबैजना प्लिज धनमायालाई घरमा बस्नु भन्नु न यार, मेरो घरमा बस्नु भने सबजना, मैले मात्रै होइन, युट्युबको फ्यामिलीले पनि धनमाया कहाँ गयो के गयो भनेर सोधिरहन्छ। कम माया गर्छ तपाईँलाई उनीहरूले?
माया गरेको जस्तो गरेर भन्नुभयो होला नि त।
जस्तो गरे होइन, साँच्चीकै माया गर्छ उनीहरूले।
ख्याल ख्याल तेरो न कुरा तिमीदैन।
गाइजहरू तपाईँहरूले माया गर्नुहुन्छ कि हुँदैन? धनमायालाई भनिदिनु त यहाँनिर ख्याल ख्यालमा भनेर भन्छ र साँच्चीकै हो भनेको धनमाया कस्तो हो र? साँच्चीकै माया गर्नुहुन्छ कि उहाँहरूले? कति माया गर्नुहुन्छ धनमायालाई, कति सम्झिरहेको हुन्छ। अब मम्मी नआएको त घरमा धेरै भयो, मम्मी कहिले आउनुहुन्छ भनेर भनिरहेको हुन्छ क्या। मैले त्यही भएर भनेको धनमाया गाउँमा जे काम भयो भने जस्तो काम भयो भने एक दुई दिनलाई चाहिँ छोडिदिनु। आज छोराको हालत अलिकति बिग्रिएको छ, आमा छोरा भोलि यस्तो ठाउँमा घुम्न जानुपर्छ, यस्तो ठाउँमा जाउँ, मलाई मात्र थाहा छ।
आज नयाँ वर्ष आज पो जाने त।
आज बच्चाहरूसँग जाने भनेको नि त नि,
बच्चा पनि जाने, ठुलो पनि जाने।
आज बच्चाहरूसँग जाने भनेको छ नि। आज यस्तो हालतमा त के अनि बिहान उठेर गाइस फ्रेस हुन्छ कि भनेर नुहायो, नुहायो नि फ्रेस भएन यार, नुहायो टाउको देखिरहेको छ, ज्वरो आएको जस्तो भएर छाम्नु त्यहाँ।
ल कस्तो जरा आएछ आमै।
अथ
फेरि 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 एकपल्ट फेरि
किन कुटेको धनमाया उत्तिकै?
ठिक हुन्छ के आमाले कुटेको ठिक हुन्छ।
पर्दैन जानु यहाँ दिक्क लाग्ने उत्तिकै दिक्क लागिरहेको होला कस्तो यो धनमा त पागल नै जस्तो लाग्छ मलाई।
स्वाङ यसले स्वाङ गरेको रक्सी खाएको पनि छैन, क्या सबै के पनि गरेको छैन। यसले स्वाङ गरेर बिरामी बनाएको त्यसै। अनि
धनमाया उनीहरूले सबैजनाले मेरो इन्स्टाग्राममा स्टोरी देखिसक्यो। तपाईँले त नाटक गर्नु, तपाईँले चाहिँ झुट बोलेको जस्तो हुन्छ।
त्यसले स्वाङ गरेको
गाइज मम्मीले चाहिँ अलिकति लुकाउनु खोजेको, मम्मीले चाहिँ अलिकति लुकाउनु खोजेको क्या, लाइक छोरा मान्छेले अब छोराले रक्सी खाएको मान्छेले नराम्रो भन्छ भनेर लुकाउनु खोजेको, त्यसो कुराहरू नदेखाउ न हो भनेर भनिरहेको हुन्छ।
मैले देखेको छैन। अनि
अब गाइज म डेली भ्लगर भइसकेपछि म जे हो त्यही त देखाउने हो नि होइन हजुरहरूलाई होइन। अब मैले नराम्रो चिज देखाएर भएन, के अरे मेरो राम्रो राम्रो चिजमा देखाएर भएन, अब मेरो लाइफ जे हो त्यही देखाउने त होइन। मम्मीले चाहिँ रक्सी खाएको नदेखाउ भनेर भन्नु थियो, त्यही भएर मात्रै अहिले छोरालाई बचाउन खोजेको। त्यस्तो अब उनीहरूले देखिसक्यो क्या। धनमायाले इन्स्टाग्राम चाहिँ चलाउँदैन होला,
मेरो अगाडि चाहिँ देख्यो भने चाहिँ फेरि राम्रो चाहिँ हुँदैन।
धनमायाले इन्स्टाग्राम चलाउँदैन। मैले इन्स्टाग्रामको स्टोरीमा हिजो रातभरि कहाँ गएको सबै हालिदिएछ, कहाँ गएको, के रक्सी खाएको।
अनि त्यसो गरेर हिँड्ने भने म त कहिले आउँदैन, जाऊ त। रक्सी खाएको भए मसँग त नबस्छ। अहिलेसम्म दाइले त खाएको छैन, भए रक्सी खाएर हिँड्ने भने त मसँग त म त बस्दैन, जेसुकै गरेर
ए दाइले खाएको छैन, दाइले खा गर्दैन।
अब त त्यस्तो भए म त बस्दिनँ। त्यो रक्सी खाएर बस, साधै साधै रक्सी खाऊ बस।
नाटक नगर्ने नि, हामी टाउको दुखिरह्यो।
यही उमेरमा रक्सी खाने उमेर हो तिम्रो? हँ? यस्तो काम गऱ्यो भने म त मन पर्दैन।
धनमायाले निखोजेको होइन गाइस।
म यस्तो रक्सी खाने मान्छेको उयो गर्दैन, खाएको छैन हाम्रो अहिलेसम्म।
धनमायाको जेठो छोराले खाँदैन आम्मा, कान छोराले त सबै खान्छ, के गर्नु अब बिग्रे क्या।
सबै खाएको भए खाऊ बस, एक्लै एक्लै खाऊ एक्लै बस एक्लै मर, एक्लै खाऊ एक्लै बस एक्लै मर।
एक्लै ओ धनमाया एक्लै नै हो, म एक्लै नै हो धनमाया, एक्लै नै न। धनमाया काठमाडौँमा त जहिले पनि जेठो छोरा गाउँमा बस्छ है धेरै है, अनि त्यो पछि गाउँमा बस्छ।
बस सर।
मेरोमा त आगल झुकल मुख देखाउन मात्रै आउने, के को नाटक।
अब त तिमी रक्सी खायो,
धनमायालाई गाई छ नि चाहिँदाखेरि मात्रै सम्झिन्छ मलाई।
रक्सी खायो चुरोट खाने मान्छेसँग म त बस्दैन।
नाटक नगर्नु कति नै बसाइ जस्तो। तर अहिले चाहिँ धनमाया सुन न, सुन न,
मलाई मन पर्दैन त्यस्तो मान्छेलाई।
यसपालि चाहिँ म आफैले भन्छु तपाईँलाई होइन, एक दुई दिन बस्नु, छोरा कान्छी छोराकोमा पनि बस्नु।
अब रक्सी छोड्ने कि नछोड्ने त?
ल ल छोड्ने, ल छोड्ने, ग्यापपाटीबाट छोड्ने, ल
चुरोट त्यसो भए त म त बस्दैन। त्यो रक्सी खाने त्यो चुरोट खाने मान्छेसँग मलाई मन पर्दैन।
ग्यापपाटीबाट छोड्ने। नाटक नगर्नु न हौ, नाटक नगर्नु। कति न है मेरो मम्मीले तिनकै आएर मसँग बसे है जस्तो। ओके गाइज, एनिवे सबैजनालाई happy new year once again. मैले अब मेरो इन्स्टाग्राममा त धेरैजनालाई विस गरिसकेँ ह्याप्पी न्यु इयर भनेर है। अनि हजुरहरूलाई म भोलिको भ्लगमा भेट्छु। आजको भ्लग यस्तै भयो। भोलि अब मम्मी बस्नुहुन्छ भने चाहिँ भोलि पनि तपाईँले देख्नुहुन्छ।
रक्सी खायो भने त बस्दिनँ म।
अनि ल खाइदिनु ल धनमाया, खाइदिनु ल। अनि भोलिको भ्लगमा धनमाया पनि हुन्छ, धनमायासँग घुम्न जाने। धनमाया खाइ आज किन अर्काले चाहिँ रक्सी खायो भने जतिखेर नै झ्यापमा यो कहीँ नभएको बुढी जतिखेर नै झ्यापमा बस्यो, ऊ चाहिँ झ्यापमा बसिरहेको हुन्छ, मलाई रक्सी नखरे। कति दारू खान्छ धनमायाले? मैले भन्दा बेसी खान्छ तपाईँले मैले भन्दा बेसी खान्छ।
कति खायो? खाएको
ए अनि धनमाया है, यही विषयमा अर्को एउटा कुरा पनि गर्न चाहेको, जब दिमागले काम गरेको छ तापनि अलिकति भन्न चाहिँ भन्छु म। कतिवटा कमेन्ट चाहिँ के आइरहन्छ त, यो मिस्टर तामाङ कस्तो धाक लाग्ने फुर्ती लाउने भन्ने। गाइज मेरो डेली आमा डेली भ्लगर हो होइन, मेरो डेली लाइफमा जे हुन्छ जस्तो हुन्छ मलाई देखाउने त्यही हो। अब मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ, अलिकति यो फुर्ती लाउने पैसाको धाक दिने खालको कुरा आउँदो रहेछ क्या। गाइस मैले पैसाको फुर्ती लाउने धाक दिने त मैले के कुरा गरेकै छैन भनेको, साँच्ची भनेको। त्यो त कस्तो भन्दा मेरो डेली लाइफ जे हो त्यो देखाउँदैन। अहिलेसम्म सकेसम्म गाइज म फ्यान्सी ठाउँहरूमा जहाँ गयो भने म सकेसम्म भिडियो पनि बनाउन खोज्छु त्यो ठाउँहरूको। मलाई एकदम मेरो लाइफ जस्तो नर्मल छ त्यस्तै देखाउने कोसिस गरेर हुन्छु नि म होइन, सकेसम्म नर्मल बेसिक। किन भन्दा गाइज म पनि अब धनमा हामी भनेको त सिधै त्यो लाइक बाबा बाजेको सम्पत्ति बोकेर धनी भएको होइन नि त नि होइन। अब धनी भन्नु त मिल्दैन आफूले आफूलाई, But then त्यसरी भएको होइन नि त। अनि गाइज, दुःख गरेर यहाँसम्म पुगेको हो। सो कसरी के कुरामा फुर्ती लाउनुपर्छ र पर्दैन त्यो क्लियरली थाहा छ गाइज। तपाईँहरूले चाहिँ अब कस्तो हुन्छ, म सानो सानो कुरामा मैले भनिरहेछ देखाइरहेछ भने त अलिकति अफेन्डेड हुनुहुँदो रहेछ कि यो फुच्ची कस्तो फुर्ती लाउने फुर्के भने। मलाई धेरैजनाले एज अ इन्फ्लुएन्सर लिनुहुन्छ, मेरोबाट इन्फ्लुएन्स हुनुहुन्छ। त्यो रिजनले गर्दा मैले सकेसम्म नेगेटिभ चिज इन्फ्लुएन्स नगरौँ भनेर भनिरहन्छ होइन। अनि हजुरहरू चाहिँ त्यति सानो सानो कुरामा निखोजिरहेको हुन्छ। धनमाया है, कति हामी कसरी यहाँसम्म पुगेन हामीलाई थाहा छैन होइन धनमाया?
थाहा छैन त्यो रक्सी खाएको।
धनमाया त्यो रक्सी खाएको मलाई नाटक नगर न, ए कस्तो दिक्क लाग्ने भने।
मलाई हेर्नु त।
मैले भन्दा बेसी उसले रक्सी खान्छ, मलाई निखोजेर बस्छ, नाटक नगर्नु न। यहाँनिर छवि पनि आएको गाइज हो, त्यहाँ छवि पनि आयो।
त्यो रक्सी नखाने अनि के अरे मान्छेले हेला बोल्छ।
नाटक नगर्नु न। रक्सीको कुरामा हेला बोलेको होइन है धनमाया। उनीहरूले चाहिँ म अलिकति पैसाको कुरा गर्ने बित्तिकै कस्तो पैसाको धाक दियो फुच्चेले भनेर भन्छ क्या।
के अरे दान ठुलो होइन, मन ठुलो के त्यो।
Mother son bonding.
मन त मेरो जति कसको ठुलो होला र?
मन ठुलो हुनुपर्छ, दान ठुलो होइन। के अरे।
ओके गाइज, ल म पनि अब एकछिन रेस्ट गर्छु। I really need to rest guys है। अनि हजुरहरूलाई म भोलिको भ्लगमा भेट्छु है त। भोलिको भ्लगमा भेटौँ ल भन्नुहोस्।
रक्सी खायो भने बस्दैन, भेट्दैन म त।
भोलिको भ्लगमा भेट्छु भनेर भन्नु छिटो।
भन्दिनँ म त।
छोरा घरमा 2 दिन बसेँ ल, 2 नाइट्स ल।
ल, रक्सी खाने अब छोड्ने छोड्ने।
नखाने ल। छोड्ने अब धनमाया र म सँगै बसेर खाने खायो भने ल।
कहिले रक्सी खायो भने कहिले
कहिले साहिलेको त्यो नचाहिने कुरा गर्ने होइन।
त्यो कुरा।
ल मैले छोडेँ भने धनमायाले छोड्ने हो।
पक्का छोड्छु ल।
ल deal.
Date.
Deal deal.
Date.
Deal ल।
मैले देख्यो भने चाहिँ फेरि राम्रो हुने छैन।
ओके गाइज, ल के अरे हजुरहरूलाई भोलिको भ्लगमा भेटौँ ल। सबैजनालाई happy new year once again. I hope यो वर्ष तपाईँहरूको एकदम राम्रो होस्, फलोस् फुलोस्, एकदम मेन त हेल्दी होस्।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
शुभकामना दिनुहोस् न। फलोस् फुलोस् अनि तपाईँहरूको गाइज सबै राम्रो होस्।
राम्रो होस्।
अनि त्यही हो गाइज। ल ओके गाइज, बाई, भोलिको भ्लगमा भेटौँ।